बाख्राहरू यो आज बाख्रा ल भाग भाग यो चाहिँ मेरो नयाँ बाख्रा फार्म है, 70वटा बाख्रा हालेको छु। कसैले पाठा पाठी बोयरको चाहिएको छ भने सम्पर्क गर्नु होला। हेर आमामा बिस्तारै बिस्तारै मर्छ यिनीहरू अहिले। त्यो म्यानेजर छ बाख्रा फार्मको हाम्रो म्यानेजर। चलो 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 चलो, ए काटिहाल्छु नि त्यस्तो टेन्सन। यो सानो बाटो है,
जति हुन्छ
जाँदैन यो।
त्यहाँ ढोका चाहिँ खोलिदिनु त
भित्र एउटा माउ छ त, छ एउटा माउ छ पर सेतो।
होइन, त्यसलाई खेदाइदिनु त्यो।
काबेली खोला, काबेली खोला।
नयाँ मान्छेले के मान्छेले नभने बुझ्दैन भनेर के। ओइ ओइ
यो चाहिँ क्रेसर यहाँ ढुङ्गा सुङ्गा भन्छ, कन्स्ट्रक्सन कम्पनी छ। बाख्रालाई जङ्गलतिर गड्डा खेदाएर चट्टी खेर आगा। यो चलो चलो चलो। यहाँ कन्स्ट्रक्सन काम हुन्छ, ढुङ्गा सुङ्गा पुरा रोडा बनाएर है। ओ माथि हाइड्रो पावरको त अर्को चाहिँ देखिएन लाइटले गर्दा ऊ पानी स्टोर गर्ने हो। त्यो पानीको फ्लो कम भयो भने, पानी कम भयो भने चाहिँ त्यहाँबाट एक्जिट गरेर चाहिने जति बिजुली कति चाहिने त्यति उत्पादन हुन्छ। पर लिएर गएर पर कम्पनी हाम्रो निलो टिन लगाएको। हाम्रो बोसले बाख्रा गन्दै हुन्छ यहाँ। बोस कतिवटा पुगेर बाख्रा?
यहाँ बगेको यहाँनिर
म त यो बोसको अन्डरमा काम गरेर हेरी बाख्रा गोठालो नयाँ। ए खोला यी मिसिन बन्द भएको कारणले गर्दा काबेली खोला धमिलो पानी आएको छ। मिसिन खोलेपछि पुरै सफा हुन्छ पानी।
सफा भएको बेला पौडी खेल्दा झन् दामी।
सफा भएको बेला पौडी खेल्दा झन् दामी हुन्छ अरे म्यानेजरले भन्नुभएको। ऊ माथि यो नेपालको सबैभन्दा ठुलो के भन्छ यसलाई, ओ यसलाई के भन्छ? सब नेपालको सबैभन्दा ठुलो सब ट्याङ्क काबेली। काबेलीको यहाँ 5 थरमा छ, नेपालको सबैभन्दा ठुलो अरे यो सब ट्याङ्क। पानी सानी कम भयो धेर भयो भने फ्लोहरू घटाउन बढाउनको लागि यहाँनिर पानी स्टोर गरेको हुन्छ होइन। बिजुली कम भयो कि पानी खोल्दै उता धडाक बिजुली भट्टटै। यो टनेल छ यहाँ यस्तो कति हो कति अल्को त यता। यो काबेली खोलाको तिरैतिर तिरैतिर, काबेली खोलाको तिरैतिर माया घरको पिरै पिर, पुटुङ टुङ पुटुङ टुङ। चलो 17वटा 70वटा बाख्रा पालेको छु मैले यहीँ। बोयर लोकल जमुना पारी खाडी पारी सबै खाले, अस्ट्रेलियन बोयर, अफ्रिकन बोयर, युगान्डाको बोयर, सबै खाले बोयरहरू छ है यहाँ। तुरन्त सम्पर्क गर्नु होला एकदम। डाइरेक्ट फोन नम्बर डिएम गर्दा हुन्छ, डाइरेक्ट मेसेज छेकाइदिने हो। यहाँ युट्युबको त्यहाँ मुनि हेर्नु, त्यहाँ मेरो फेसबुकको लिङ्क पनि छ, ड्याङ्ग फेसबुक लिङ्क गरेर फेसबुकलाई पनि फलो गर्नु। अब यस्तै यस्तै बाख्रा पाठा सम्बन्धी नयाँ नयाँ दबाई पानी घाँस कसरी गर्ने कसरी विकास गर्ने भन्ने विषयमा नयाँ नयाँ भिडियोहरू पनि आउँछ अझै दिनै पछि। भर्खर आजको स्टार्टिङ हो यो भ्लग च्यानल। अनि तपाईँहरूलाई यहाँनिरको हाइड्रो पावरमा चाहिँ कस्तो तरिकाले चाहिँ बिजुली उत्पादन गरिन्छ, कहाँबाट कुन खोलाबाट पानी आउँछ, कसरी विद्युत जस्तो नेपाललाई चाहिने विद्युत चाहिँ यहाँबाट आपूर्ति भइरहेछ, कतिवटा प्रदेशलाई पुग्छ यहाँको बिजुलीले ल भनेर चाहिँ।
मेरो जाँदै
अनि हाइड्रो पावरमा कसरी बिजुली बन्छ तपाईँलाई भित्र हाइड्रो पावर अफिसभित्र सम्पूर्ण कुराहरू देखाउँछु। त्यसको लागि चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। गरिदिनु न यार, सब्सक्राइब गरिदिनु न। ए गरिदिइसक्नुभयो, thank you. यता साइडमा त घन्टी छ नि, ट्याङ ट्याङ घन्टा बजाइदिनु है। हाम्रो केटा साथीहरूलाई त घन्टा बजाउन सिकाउनै पर्दैन होला, त्यही पनि गएर ठोकिदिनु, त्यहाँ चाहिँ अल हानिदिनु, ट्याङ हानेपछि मेरो नयाँ भिडियो निक्ल्यो कि युट्युबमा अपलोड गरेपछि सिधै तपाईँहरूलाई चाहिँ नोटिफिकेसन म्यासेज जान्छ, तुरुन्तै हेर्न पाउनुहुन्छ। यो चाहिँ हाम्रो एउटा भाइ यहाँ बाख्रा फार्म ह्यान्डल गरेको भाइ छ, त्यो भाइसँग म चाहिँ यसो जङ्गलतिर कता कता लग्दो रहेछ भाइले बाख्रा, कता चराउँदो रहेछ भनेर चाहिँ उसलाई यसो हल्का घुमफिर पनि हुन्छ बिहान बिहानै होइन, एक्सर्साइज पनि हुन्छ, नयाँ कुराहरू पनि सिकाउन हजुरहरूलाई भनेर टक्क आएको। कहाँ हेर्नु यहाँ पानी कस्तो तोडले आइरहेछ। यो स्पिडले अझै यो पानीलाई माथि तान्छ टनेलबाट, माथि जाँदा फेरि माथिबाट अझै गति चाहिँ पुरा ऱ्यापिड बनाएर तल झार्ने हो, टर्बाइनमा झार्ने, टर्बाइनबाट चाहिँ बिजुली निकाल्ने हो क्या। यस्तै हो, यी बाख्रा जाँदैछन्। लु भिडियोलाई जति सक्दो लाइक सेयर गरिदिनु, कमेन्ट गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अहिले चाहिँ राखेँ टु बी कन्टिन्यू हो। एकछिनमा अब यो बाख्रा कहाँ पुग्छ त्यहाँ गएपछि म भिडियो बनाउँछु। भिडियो धेरै लामो हुँदा पनि तपाईँहरूलाई ओभर गिदी नै हुन्छ होला, त्यही भएर है क्या सर्टकटमा ट्याकटुक समग्र बुझ्ने हिसाबले गर्दैछु। यहीँ बाख्राहरूले निकै बाख्राले छेरेका पनि रहेछ नि त भाइ, उता कता बाख्रा हराएर गयो माथि कता लगिदिनु है मलाई भन, यो बाख्रा कहाँ लग्ने केही थाहा छैन, जिन्दगीमा आएको भए पो थाहा हुन्छ कहाँ लग्छ लग्छ। अब बाख्रा जता जान्छन् पछि पछि कुद्ने हो म चाहिँ होइन। लु के।